न, चल्दैन, 5 वर्ष चाहिँ चल्दैन, त्यो चाहिँ मैले बोल्न सक्छु।
वर्ष चल्छ कि चल्दैन यति भन्नु, 5 वर्ष।
अनि अर्को कुरा किनभने यो गरुणका प्रभावले यो त्यति राम्रो, त्यति उपयुक्त, त्यति उचित समय चाहिँ नभएको हुनाले अलि अप्ठ्यारो पर्छ भन्ने देखाउँछ। अब यसमा यो भविष्यवाणी नै हो है। अब मलाई के थाहा हो दाजु भने चाहिँ विचार हो क्या। अब अस्ति मैले केपी र चाहिँ बालेन र शाह भन्नु, बालेन भर्खर राजनीतिमा आएछन्, राम्रै काम गऱ्यो भने त केपी भन्दा त कहाँ हो कहाँ बालेन बोलिहाल्छु नि त म, होइन? ए मैले गरेको थिएँ माफी है, सरी है भनिहाल्छु नि। अस्ति भिडियो भनिसकेँ, चुनाव हुँदैन भने त मैले कसको ऋण खाएको छु र मलाई के को बिला गर्नुपर्ने? छौडा आइमेहरूले, छौडा छाडा मान्छेहरूले, लाज शरम छैन तिम्रो घरमा, इज्जत छैन? इज्जत भएकाले त्यसरी गाली गर्दैन। बेइज्जतीहरू अर्काको चरित्र हत्या गर्ने कुराउटीहरूले हो मेरो उ गर्ने। अनि मैले सुन्नु है, ज्योतिषीले त नि 99% हुँदैन चुनाव भनेर बोलेको थिएँ होइन, मेरा मुखा थुकिदिनु भनेको थिएँ होइन, मेरो आँखा फुटाइदिनु कान भत्काइदिनु भने हो कि होइन? मैले बोलेको थिएँ त, मैले तपाईँहरूसँग बोलेको थिएँ। मेरो इन्टरभ्यू पुरै सुन्न सकियो? सुन्नु है, मैले तपाईँलाई त्यो अगाडि धेरै त्यो 2 महिना अगाडि इन्टरभ्यू दिएको, त्यसपछि मैले दिएको छुइनँ नि त, पुरानो पुरानो तपाईँले राखिराख्नु भएको छ नि त होइन। यसो मेमोरी सम्झनाले मेरो याद आउँदो रहेछ। कति धेरै सम्झनाको तरेलीमा आयौ तिमी, निधाइन रातैभरि परेलीमा आयौ तिमी। ल हेर्नु त दाजु, तपाईँ यति साह्रो मेरो परेलीमा आउनुहुन्छ। अब फेरि यो बडो अप्ठ्यारो यहाँ छ क्या, त्यही भएर होला सायदै मेरो भिडियो कहिले काहीँ राख्ने गरेको छ होइन। दाजुले पनि हाल्नु हुँदो रहेछ अलिक खुसु खुसु लुकाई लुकाई, सोनुले पनि त्यस्तै होइन, लुकाएरै बाहिर चाहिँ पर्दा भन्दैछु त मलाई लुकाएर क्या, मलाई इन्टरभ्यू दिएर हाल्ने हो नि त, मलाई नदीको अहिले देखेको भिडियो त्यहाँ हङ्गामा बनाइदियो।
लुगाइ लुगाइ हाल्दैन, भिडियो पनि लुगाएर हाल्छ नि त,
अनि यता हेर्नु त दाजु, अब त्यो अनि मैले चाहिँ हुँदै हुँदैन चुनाव, नहुने चुनाव, अब ल बोलेँ है, मैले कसको पैसा खाएर बोलेको थिएँ त, मैले के बोल्न लाएर बोले हो त, विचार राख्न पाउँदिनँ, म नेपाली होइन र।
त्यो त पायो।
अनि अर्को कुरा 1 करोड 89 लाख रहेछन् है कि कति हो, त्यतिमा 72 लाखले मात्रै खिसिक्क पार्नु भएछ। के अरे हजुर, खिसिक्क भनेको मतदान हालेछन्, छ्याट्र्याक्क छाप हाने क्या र जिन्दगीमै मैले हालेको छुइनँ, यसै गर्छन् अरे हजुर, छाप भनेको यही त होला होइन त।
मतदान
अनि त्यहाँबाट ती अरू बिचराहरू 1 करोड कति लाख बाँकी रहे, हिसाब आउँदैन क्या, हिसाबमा 13 चोटि फेल भएर पास भएको मान्छे हुँ क्या म, भनौँ न भनौँ हिसाब। 72 लाखले यसो गर्नुभयो रहेछ, अरू कतिले चाहिँ
कोही विदेश छन्, कोही कहीँ छन्,
गरेर बसेछ। ए त्यस्ता कुरा 3 करोड नेपालीमा अरू उता होला नि छन्, सबै छन्, म सुतेँ अरू सुते सबै सुते, सुतेका हुन्, वाक्क भएर दिक्क भएर नदिएकै हुन्। अनि त्यहाँबाट गणतन्त्रलाई बिदा दिने बेला भएको छ, ठिकै छ भनेर बसे। कोही होइन खोइ हाल्दिनँ त अहिले रवि बालेन आएका छन्, ठिकै हालिगए। अर्कोलाई बालेनको मुख हेरेर सबैलाई जिताएछन्, कसलाई भोट हाल्नुभयो दिदी? मैले त हालेँ बालेनलाई। सर्लाहीमा पनि बालेन भन्छ, चितवनमा पनि बालेनै भन्छ, सुदूरपश्चिममा पनि पूर्व पश्चिम उत्तर दक्षिण लङ्का श्रीलङ्का संसार बालेनै मात्रै पो भन्छ त। हौ बिचरालाई थाहा रहेन रहेछ, घन्टीमा हान्नु है, घन्टीमा भनेको रहेछ क्या र छाप चाहिँ ती हानेछन् अरे है, मैले देखे होइन हाने होला। अनि अब हेर्नु त बिचराहरू राजावादीहरू पनि मक्क परेर अब राजा आउने भयो भनेर सबैले अब फलानाले नै जित्छ, काठमाडौँमा फलानाको जित भने ती राजावादीहरूले पनि राजै ल्याउँछन् भन्ने मलाई लाग्यो भए त ल है राप्रपालाई भोट हाल्नु भनिहाल्थेँ। ए नआउने चुनावमा भोट हुन्छ र चुनाव खोइ हुँदैन, मैले स्ट्याटस चाहिँ लेखेकै हो है। अब तर तपाईँहरूसँग कान काट्नु, मेरो नाक काटिदिनु, मेरो मुखमा थुकिदिनु, ए हजुर मलाई जिउँदै मारिदिनु त भने त हेर नि त। अनि मलाई चाहिँ गएर त्यो पुरा इन्टरभ्यू नसुन्ने कि एक टुक्रो, अब म बोलेछु हेर्नु न बिहे गर्नुहुन्न, केटै पाएको छैन, कसरी बिहे गर्नु हो पत्रकारजी भनेको थियो। केटा नपाएर माताले केटा पाइनन्, सविता माताको हाई हाई यस्तो अरे केटै नपाएर बिहा नगरेको भनेर हङ्गामै मचाएको रहेछ होइन सोनु, तपाईँ पनि हाँस्नुभयो होला नि। अब म जस्ती यस्तै राम्री चिटिक्क परेकी सानी केटीलाई केटो पाइँदैन होला त। अब कस्तो अचम्म फेरि, अब उदाहरण दिँदै गर्दा बोल्दै गर्दा के के बोलिन्छ बोलिन्छ नि हौ। अनि त्यही अन्तर्वार्तामा नि दिदी रातो लुगा लाउने दिदी सिन्दुर पोतेमै हुनुहुन्छ कि यता, मलाई कस्तो लाग्यो अब अहिले हेर्दै गर्नु। अनि हेर्नुहोस् है, हुँदै हुँदैन पत्रकार हुँदैन नआउने चुनाव यसो राम्रो भइहालेमा फलाना फलानाले भनेको थियो नि त, पख्नु नि एकछिन अझै जोड्दैछन् क्या, पख्नु नि ए दाजु तपाईँसँग त अन्तिम दिँदैछु नि त, पहिलो चुनाव पछाडि त दिएको छैन, अनि किन के को हल्ला गर्नुभएको तपाईँले?
ठिक छ, त्यो त गइसकेको कुरा हो, त्यो त तपाईँ
अनि त्यसपछि त्यो के गइसकेकै गर्ने हो क्या, भोलिको कुरा गरेर काम छैन।
त्यो गइसकेको कुरा किन गर्ने भन्नु? अब यो सरकार 5 वर्ष चल्छ कि चल्दैन भन्नु न, यो सरकारको विषयमा 5 वर्ष चल्छ कि चल्दैन?
चल ल हेर हौ ए दाजु कान होइन झापैमा कान काटेर आउनुभएको हो होइन, तपाईँले झापामै कान काटेर आउनुभएको हो।
अहिले क्लियर 2 मिनटसम्म यो सरकारको विषयमा भन्नु, यो सरकार 5 वर्ष चल्छ कि चल्दैन?
अनि अघि नै मैले चल्दैन भने होइन, कतिचोटि जोड्नु?
अलि ब्रिफिङ 2 मिनटसम्म भनिदिनु पर्यो।
ब्रिफिङ के हो? ब्रिफिङ भनेको म जान्दिनँ नि त, के ब्रिफिङ भने। अब हेर्नु त दाजु, अब तपाईँले त्यसो भन्नुहुन्छ, अनि त्यो ज्ञानेन्द्र शाही त्यो हर्क साङले चिछाउने त्यो पनि कुन मुखले बोले होला मैले, अनि मलाई त्यस्तो मन परी बोल्छन्।
त्यो गइसक्यो क्या, त्यो कुरा छोडिदिनुहोस् तपाईँको त्यो कुरा,
त्यता पनि नजाउँ न, चुनावै हुँदैन भन्ने मान्छे। र अर्को कुरा सुन्नु न, उदाहरण अर्को कुरो थाहा छ त, अनि खोइ बोलिदिनु भयो त।
त्यो तपाईँको कुरा, त्यो तपाईँले सिम्बोलिक रूपमा भन्नुभएको थियो, त्यो हामीलाई थाहा छ नि त।
अनि त्यहाँबाट अब पुरै छ भने देखाइदिनु न त।
त्यो युट्युबमा पुरै भिडियो लगाएको छ नि तपाईँको हामीले।
अनि त्यहाँबाट 72 लाखले दिए, अरू 1 करोड कति सुतेर बसे, त्यो पनि त नभएकै भने पुगेकै होला नि त। उदाहरण दिउँ न अहिले,
त्यो अरू कसको हो त त्यो नहाल्ने, भोट नहाल्नेहरू?
हाम्रो राजावादीहरू देशभक्तहरूले हालेनन् नि।
राजावादीको कहाँको लावण्य त्यसको राजा?
ए कुरा नगर्नु दाजु, तपाईँ कहाँको हो? फोन बन्द गर्नु।
अनि छ नि माताजी, जस्तो अब ठिक छ त्यो विषयमा त तपाईँले भनिहाल्नुभयो। अब राजाको विषय कुनै बेला पर्सनल तपाईँसँग एक दिन राजाको विषयमा मात्र पनि म राजाको इतिवृत्तान्त इतिहास के के थियो कसो थियो होइन, त्यो सबै कुरा त्यो विषयमा तपाईँको बहस गरौँ।
ओठ फुट हो दाजु, धेरै बोलियो। इतिहास मलाई आउँदैन, इतिहासकारलाई सोध्न जानु, मलाई होइन सोध्ने। ए दाजु बहस उता गर्ने, उहाँ म पर मिटिङ राख्ने, इतिहासकारलाई बोलाउने सोध्ने। मलाई थाहा छ राजा ज्ञानेन्द्र फर्किँदै हुनुहुन्छ, फर्किनुहुन्छ।
अब चाहिँ सरकार
तर यसपाल राजाको 79 वर्ष एकदम राम्रो हो कि अब अझै 3 महिना त बाँकी छ नि त, असार 22 गतेसम्म त बाँकी।
गइसकेको छ, त्यो आउँदैन त्यो।
कस्तो गइसक्यो कुरा। अस्ति जेन्जी आन्दोलन हुन्छ भन्ने सबैलाई थाहा थियो, जेन्जी भन्ने थाहा थियो, परिवर्तन हुन्छ भन्ने थाहा थियो। परिवर्तन एक दिनले हुन्छ, 2 दिनले हुन्छ, के कुराहरू हुन्छ तपाईँ? भोलि बालेन शाहले नै झ्यापै गरेर संविधान संशोधन तपाईँ हेरे हेरे है, ठुला कुरा नगर्नु पत्रकार दाजु।
अनि अब के छ त बालेनले त्यसो भए चाहिँ, बालेनले त्यसो भए गर्न
अनि राजा आउँदैछ त मलाई राजा भेटाइदिनु पर्यो भन्दै नआउनु फेरि मलाई कुरा गर्नुहुन्छ।
के
अहिले लावण्य देशको राजा अरे पृथ्वीनारायण शाहले एकीकरण गरेर देश बनाउने, तपाईँका बुवा आमा बाजे यहाँ जन्मिने, 22 24 राज्यहरूलाई एक गर्ने पृथ्वीनारायण शाह, राजा ज्ञानेन्द्रको हजुरबाले देश बनाउने, तपाईँ ठुला कुरा गर्ने दाजु कहाँको कठायो त तपाईँ?
ए हामी त्यसरी बोल्नै नपाउने हो यहाँ राजा राजा भनेर।
पाइँदैन, पाइँदैन, अहिले पाइँदैन। राजा आउने हो, राजा आएपछि बोलौँ न। अब म बोल्दिनँ।
को राजा आउनुहुन्छ भन्नु?
को राजा? तपाईँ होइन राजा, म होइन, कुरा गर्नुहुन्छ। को राजा? राजा ज्ञानेन्द्र, श्री 5 महाराधिराज ज्ञानेन्द्र।
बालेन्द्र शाहलाई नै बनायो भयो कि त राजा?
को फर्किन्छ? उहाँको सन्तान, उहाँ पछि उहाँको राज्य।
डर छेरुवा, डर छेरुवा, भागेर जाने डर छेरुवा भन्छन् त ज्ञानेन्द्र शाहलाई।
कसले भागेर जान्छ? कस्तो कुरा नि हो। यही भएर म तपाईँलाई अन्तर्वार्ता दिन्न क्या दाजु। कसले? हरेक देशका राजाले देश छोडे, राजा ज्ञानेन्द्रले हाँसी हाँसी बाई बाई पत्रकार सम्मेलन गरेर म चाहिँदा म आउनेछु, जनताको नासो जनतालाई भनेर जानुभएको होइन, यहीँ बस्नुभएको होइन। कुरा हेर्नुहुन्छ कहाँबाट के पात उडेर आयो।
उहाँ त व्यापारी हो, व्यापार फुस्किने डरले बाहिर जानु भएन, नेपालमै हुनुहुन्छ।
त्यस्ता कुरा नगर्नु दाजु। व्यापारी को छैन? व्यापारी सबै छन्, सबै नेताका व्यापार छन्, ठुल्ठुला कम्पनी छन्, पैसा विदेशमा छन् अरे, ल्याउँदै छन् होला। अब अहिलेका सरकारले खुरु खुरु पैसा फिर्ता ल्याउँदै होला।
त्यो त ज्ञानेन्द्र शाहको पनि आउँछ स्विस ब्याङ्कमा भएको पैसा सबै।
कस्तो स्विस ब्याङ्क? तपाईँले प्रमाण छ स्विस ब्याङ्क के हो?
नेताको प्रमाण छ तपाईँसँग?
स्विस ब्याङ्क भन्नुभएको तपाईँले?
नेताको प्रमाण छ?
अनि कहाँ लगे त पैसा? भ्रष्टाचार कसले गरेको?
राजाले कहाँ हालेको छ पैसा? राजाले कहाँ हालेको छ?
यत्रो अरबौँ के 30 खर्ब 32 खर्ब ऋण कसले बनाएको? राजा ज्ञानेन्द्रले।
त्यो त देशको लागि लगाएको हो नि।
राजा ज्ञानेन्द्र के गर्यो देशको लागि? तपाईँको केपी बाले के गरे, शेरबहादुरले के?
यो त रोड, यो त बाटो बनेको देख्नु भएको छैन।
तिनीहरूका छोराछोरी विदेश पठाउने पैसा कहाँबाट आयो? के थियो आम्दानी? म हात हेर्छु तिनीहरूको आम्दानी के थियो? तपाईँ पत्रकार गर्नुहुन्छ, कुद्नुहुन्छ, हाम्रो आम्दानी यही हो। यी म पनि युट्युब यता जान्छु, उहाँ हाम्रो त्यही हो। कोही चटपटे बेच्छन्, उनको के चटपटे दोकान थियो? चटपटे दोकान थियो? हात हेर्थे, ज्योतिषी हुन्, देश विदेश गए, हात हेराउन लगे उसलाई भक्तजनहरूले। अनि कहाँबाट आयो त तलब भत्ता? के कुर्सीमा बस्ने, खाने, हामीले तिरेको करले भुँडी भर्ने, पिए पाल्ने 50 जना नेता पाल्ने, हामीले फोन गर्दा फोन ब्ल्याक लिस्टमा राख्यो, त्यसलाई हुन्छ राम्रो?
अनि नेताले प्रधानमन्त्री नै बन्ने हो नि, नेतालाई कसले तपाईँले बनेर भएन, नेताहरू नै बन्ने हो प्रधानमन्त्री मन्त्री।
अहिलेको नेता होइन है, पहिलाको कुरो। अब अनि त तपाईँले म पनि बन्छु एक दिन, म मन्त्री बन्छु, कस्तो कुरा गर्नुहुन्छ तपाईँ? अब मलाई हाँस्नु पर्दैन तपाईँहरू।
त्यसो तपाईँ राजनीतिमा आउनुहुन्छ?
आउँछु
कुन पार्टीमा आउनुहुन्छ?
म, पार्टी भन्दिनँ, म पार्टी भन्दिनँ, आउन सक्छु राम्रै काम गरेँ भने।
राजसभामा आउनुहुन्छ?
कुरा गर्नुहुन्छ। म चाहिँ के क्षमता छैन कि मलाई के देख्नु भयो तपाईँले? मसँग छैन। संसदमा लेखेर बोल्दिनँ, म मुखले बोल्छु सिधा। जनताको घर घरमा जान्छु र कहाँ के भएको छ लिएर आउँछु, सबैको थाहा छ मलाई। आन्द्रा बुढी मुटु कलेजो बुझिहाल्छु, होइन त सोनु? मेरो साथी यहाँ पिए बनाइहाल्छु सोनुलाई। कुरा गर्नुहुन्छ तपाईँ, होइन त सोनु? हाम्रो कुरो मिल्छ नि। ए सोनु ब्युटिफुल, म काली काली छु, हाम्रो के कुरो?
ब्युटिफुल
कस्तो ब्युटिफुल? हिरोनी फिल्म खेल्ने हिरोनी हो, रेखा थापालाई भन्दैछु उहाँलाई खेलाउने एउटा सुटिङ गर्ने भयो।
हो।
अनि के त यसरी राम्रो केटी भेट्दा कसले गर्दैन कुरा गर्नुहुन्छ? अनि
अब के हुन्छ ल माताजी, हामी अन्तिमतिर आउँछौँ।
केही हुँदैन, के हुनु, घाम लागिरहेछन्।
अब यो सरकारको विषयमा अलिक घेराबन्दी गरौँ।
के यो सरकारलाई चाहिँ कति खेदो खनिया हो तपाईँले? के गर्नु, चल्दैछ अरे त।
खेदो खनेको होइन, यो सरकारको राम्रो काम भनिदिनु त यति एउटा।
अनि खै केही देखेकै छैन, के राम्रो।
राम्रो त
तपाईँको दिमागमा त खालि अब विरोध मात्र भरिएको छ, राम्रो त तपाईँ देख्नै हुन्न।
कस्तो ए नने, मैले देखेकै छैन त के भन्नु। पहिला पनि पक्राउ परेको, पक्रिने थुन्ने त्यही काम हो। पक्राउ पर्ने पूर्व प्रधानमन्त्रीहरू अब को पक्राउ पर्दैछन् थुन्ने त्यही हो। अरू खासमा अरू काम मैले त्यता हेरेको छैन।
शिक्षामा कति सुधार ल्याएको थाहा छ हजुर?
शिक्षामा के सुधार भयो मलाई थाहा छैन।
5 कक्षासम्म इक्जाम नलिने बच्चा बच्चीको
किन एक्जाम नलिँदा फाइदा हो?
फाइदा हो, त्यहाँ बच्चा बच्चीलाई टर्चर हुन्छ, दुनियाँ हुन्छ होइन।
कस्तो अचम्म है, म त कुरा सुनेन।
नयाँ अब नयाँ खालको शिक्षा
त्यो लागु पुरा मलाई लागु हुन्छ जस्तो लाग्दैन है, किनभने
एकचोटि भर्ना गरेपछि त्यो स्कुलमा पढुन्जेलसम्म कहिले पनि भर्ना गर्न नपाउने, पैसा भर्ना फी भनेर लिन नपाउने भन्ने।
त्यो त राम्रो कुरा भयो, त्यो राम्रो कुरा भयो। तर 5 कक्षासम्म त्यो त विद्यार्थीको स्कुल हेर्नु पर्यो नि त, के भन्छ त्यसलाई, त्यसको क्षमता हेर्नु पर्यो नि त। खोइ त अनि 5 कक्षासम्म, त्यसपछि बुढो हुन्छ 5 कक्षा।
5 कक्षासम्मको क्षमता हेरेर के गर्नुहुन्छ? न सरकारी जागिर खान पाउँछ न के पाउँछ 5 कक्षा पढेर।
अब म कुरा नगर्नु, म 5 कक्षा जाने फर्स्ट सेकेन्ड थर्ड हामी हुन्थ्यौँ त, अनि चौथो पाँचौँ कुरा गर्नुहुन्छ। अनि ऐ तेरो नम्बर यति आयो त पढ, त मिहिनेत गर, भाटा लाउने त्यति बेरै हो, भाटा पनि लाउनुपर्छ अहिले बच्चालाई। यी बच्चा अहिले साह्रो बिग्रे, फोन चलाउने हेर्ने, त्यो पनि शिक्षा मन्त्रीले ल्याउनु भन्नु, भाटा लाउने संस्कार ल्याउनु भन्नु। अब अलिकति भाटा लगायो, यसो भाटा लगायो भने मेरो छोरो मारो कुटो भनेर मुद्दा हालिहाल्छ।
अब अन्तिमतिर एउटा प्रश्न गरेँ, जस्तो बले जो हिरो पनि हुन्, कमेडियन पनि हुन् होइन, उहाँलाई चाहिँ समातिएको छ, हिरासतमा राखिएको छ। अमेरिका एकजना समात्यो केही दिन अगाडि, अहिले मुक्त हुनुभयो।
हिरासत मुक्त भइसके त अनि के समातेको छ भन्नुभयो?
अनि उहाँलाई चाहिँ त्यो जसरी चाहिँ अमेरिकाबाट एकजना महिला बहिनीले चाहिँ जो आरोप लगाउनु भयो, मुद्दै नहालिकन उहाँलाई समात्यो भन्ने कुरा पनि आयो। यो विषयलाई चाहिँ तपाईँले कसरी हेर्नु?
गृहमन्त्रीलाई गएर सोध्नुहोस् न, मलाई होइन।
तपाईँ एउटा पब्लिक हिसाबले के लाग्यो, कस्तो हो
के पब्लिक हौ, गाली गरेर मन परी गराउने त्यो टुक्रा भिडियो राखेर के कस्तो पब्लिक भन्नुहुन्छ?
तपाईँको ओपिनियन चाहिँ के छ यो विषयमा?
मेरो
तपाईँको आफ्नो विचार चाहिँ के हो भन्ने
विचार त धेरै छ नि, राखौँ भने विरोध गरी भनिहाल्ला, त्यसै भन्छ नि मान्छे। के गर्नु पत्रकार दाजु, सधैँ बोलेर हुन्छ, पहिल्यैदेखि बोल्थेँ। अब के कुरा के भने फेसबुककै स्ट्याटस लेख्ने हो भने त मलाई पनि एउटा केटीले मन परी अस्ट्रेलियाबाट गाली गरेको छ, मन परी पनि अति नै रेकर्डै राखेको छु। अब मैले मुद्दा उजुरी गरेँ भने उनलाई त्यहाँबाट निकाल्छन्। त्यो एकजनासँग मैले भने पनि गाली गर्न पाउने कसैलाई अधिकार छैन, आरोप लाउने अधिकार छैन, त्यो पनि त्यो देशमा विदेशमा।
अधिकार छैन हो, आफ्ना कुरा राख्न पाउने अधिकार छ, तर कसैको चाहिँ मानहानि हुने गरी
हजुर हजुर, एउटाले अस्ट्रेलियाको सिडनीबाट फोन गर्यो, माफी नै माग्यो, मैले स्ट्याटस नै राखेको थिएँ। अब यो आइमाई मान्छे भएर गति छाडा छाडा छौडा नै हुँदो रहेछन् कतिपय। म आइमाई मान्छे हो, म पनि छोरी मान्छे, उहाँ पनि आइमाई, उहाँ पनि आइमाई र उता बस्ने पनि आइमाई हो, हामी आइमाई हुँ लेडीहरू। अब यसमा बलात्कार भयो 10 वर्ष अगाडि, अहिले मलाई एबिसिडी, मलाई कसैसँग रिस उठ्यो, राम भन्नेसँग साह्रै चित्त दुखो एबिसिडी है, राम भगवान्सँग नि। राम भगवान्ले मलाई ऊ बेला बलात्कार गरेको भन्ने पक्राइहाल्ने त होइन त? कस्तो जमाना आयो, सिस्टम चेक गर्नु पर्यो नि। म पीडित भएँ ल कसैबाट, पक्रिहाल्ने, पक्रिँदा हो फाइदा सबै। महिलाहरूले चाहिँ गर्दैनन् त्यस्तो, विवाह गरेका महिलाले बुढा बनाउँदै हिँड्छन्, बुढी बनाउँदै दुनियाँ बिग्रिँदै हिँडेका छन् त। धेरै पीडित भनेको केटा मान्छे छ, यति बुझ्नु। म केटी हुँ तर म केटीको पक्षमा बोल्दिनँ अहिले। केटीहरूमा यतिसम्म गति छाडा छ नि, बिगार्ने मै खराब मान्छेसँग लागेर चाहिँ के भन्छ सम्बन्ध राखेँ भने उनीहरूसँग नाता जोडेँ म पनि बिग्रिन सक्छु। त्यसैले खराब मान्छेको नेचरले म पनि खराब हुन सक्छु। मैले देखि नराम्रा मान्छे मबाट अहिले केही समय मेरो यो उमेरले पनि होला गाउँ आउट छन्, सोनुलाई त अलिअलि थाहा पनि होला। त्यसले गर्दाखेरि हेर्नु होला, यस्ता खराब मान्छेसँग सङ्गत गर्नु हुँदैन हामीले। चरित्र बिग्रेकाहरू, मुखालेहरू, गति छाडा आइमेहरू भनेको गति छाडा नै हुन्छन्। अब यो अमेरिकाको काण्डमा चाहिँ कति वर्षकी नानी हुन् रे ती थाहा छैन। एउटा केटी मान्छे फोटो देख्यो निकै हिरोनी नै फिल्म खेल्ने नै के होला।
राम्रै अवार्ड पाइसक्यो, पुरानै कलाकार
अब अवार्ड पाउँदै राम्रो हुँदैन होला नि त। अवार्ड त रेखा थापा, अब राष्ट्रपतिबाट को राष्ट्रपति, कहाँको राष्ट्रपति, अमेरिकाको कि यहाँको?
राष्ट्रपतिबाट अवार्ड पाइसक्यो रामवरण यादवबाट, नेपालको रामवरण यादव कहाँको राष्ट्रपति?
ए अनि के यहाँको राष्ट्रपति त्यत्रो ठुलो ठान्नुभयो त?
देशको राष्ट्रपति ठुलो होइन।
म त राजालाई ठुलो मान्छु। त्यसो के ठुलो, के ठुलो कुरा गर्नुहुन्छ हौ तपाईँ?
तपाईँ असंवैधानिक कुरा गर्दै हुनुहुन्छ है, संविधानमा रहेर कुरा गर्नुहोस्।
त्यस्ता कुरा नगर्नु, जनताले पाल्न सक्दैन।
तपाईँलाई गृहमन्त्रीको पुलिस आएर फेरि लिएर जाला फेरि।
हो त्यस्ता कुरा नचाहिँदो कुरा। राष्ट्रपति भनेको छ, के भनेको छ, हामी राजावादी हौँ।
देशले मानेको संविधान हो, संविधानभन्दा माथि तपाईँ हुनुहुन्न।
देशले माने पक्नु एकछिन पक्नु, संविधानभन्दा माथि तपाईँ पनि हुनुहुन्न। संविधान माथि हो भने एकछिन अब हेर्नु न, राजा आएर तपाईँका चाहिँ मैले सुरुमै तपाईँलाई चाहिँ हो कारवाही गर्ने, तपाईँलाई चाहिँ तपाईँले अघिदेखि मसँग राजाको विरोध खुरुखुरु गर्दै हुनुहुन्छ।
यहाँ कोही राजा छैन, यहाँ राष्ट्रपति छ।
भोलि राजालाई संविधान संशोधन गरेर बालेन ल्यायो भने तपाईँ के गर्नुहुन्छ? ल्यायो भने उदाहरण दिएको विरोध, अनि किन विरोध गर्ने हो त?
म त विरोध गर्छु त्यति बेला राजाको। बरु
2047 को संविधान आउँदैछ, संविधानको काम यस्तै छोरीचेली बलात्कार, मान्छे हत्या, हिंसा हुन्छ, छोरी सुरक्षित हुँदैनन् भने के को संविधानको कुरा गर्नुहुन्छ, कानुनको कुरा? अब यी बुढा नेता ढोग्न जाँदैछन् राजालाई, लम्पसार भएर जान्छन्, जिउ जिउ गर्दैछन्, हेर्दै जानु। त्यो मैले पहिले बोलेको कुरो अहिले धेरैले कपी गर्दै होला, त्यो लेखेर राख्नु, अहिले फेरि जोडिदिएँ मैले, मेरो त्यो पहिल्यैदेखिको है।
ल ल यो टुङ्गाइदिउँ अब अमेरिकाको
अनि अर्को कुरो भन्नुभयो अमेरिका, अब 2 वर्ष 4 वर्ष अगाडि भयो, 2 महिना उमेर पुगेका केटीलाई त्यो सल्लाहले रहरले गरे हुन्छ क्या, बाध्यताले पनि हुँदैन भन्छु है म चाहिँ। बाध्यताले ऊ के अरे हाम्रो त्यो गायिका अधिकारी नाम के
नाम नलिउँ न, यहाँ समथिङ नाम नलिउँ, समथिङ गायिका ल समथिङ।
हाम्रो एकजना गायिका ती नानी हुन् नि पीडित त पहिला, तिनलाई कति गाली गरे, 12-14 वर्षकी केटीलाई कति अपमान गरियो, कति घृणा गरियो। ती नानीको राम्रो छ नाम दाम, देश विदेश, उनी विश्व भ्रमण, उनी त उनको कुरै नगरौँ। त्यो नानी कसरी बाँची होला अर्काको छोरीलाई मर्नु न बाँच्नु जिउँदै बनाउँदा। अहिले मलाई कति गाली गरेको छ, हामीलाई जिउँदै बलात्कार भएको छ त्यहाँ, हामीलाई पनि होइन, त्यसलाई जिउँदो बलात्कार भनिन्छ। त्यहाँ शरीरमा छुन कोही केटा कोही आउनु पर्दैन, जिउँदै त्यहाँ बलात्कार भएको छ, त्यसको जिम्मा कसले लिन्छ? अमेरिकाको एउटा केटो रहेछ, त्यसलाई कारवाही गरेर ल्याउँदैछन् भन्ने सुनेको छ। अमेरिकामा पनि पटक पटक पढ्यो अरे, त्यो मेरो पुरै तपाईँले पनि हेर्नु भएको होला, बदनाम गर्दैछ, त्यसलाई पनि मैले छोड्दिनँ, म पनि जाँदैछु। अर्को कुरा अहिलेको सरकार आएको छ, केही होला भन्ने हो, सरकारभन्दा नि प्रहरीले गर्ने हुन्, सुन्ने हुन्, मान्ने हुन्, हेर्दै जाउँ, पहिला पनि भएकै हो, गर्ने हुन्, गरे पहिला पनि गरेकै हुन्, गर्छन्, ठुलो कुरो होइन।
सरकारले निर्देशन दिने हो नि, त्यसरी प्रहरीले गर्ने हो। प्रहरी त पहिला पनि थियो।
अब अमेरिकाको कुरामा उजुरी दिएको होइन रहेछ, हङ्गामा स्ट्यान्डबाजी भयो, एउटा कलाकारलाई पक्र्यो, कसैको लोग्ने, त्यो केटी बलात्कृत भई होइन, त्यो बल प्रसाद हो कि बलबहादुर कि बले कि बलबहादुर कि श्रीमती, त्यो चाहिँ पीडित होइन, उसको चाहिँ बदनाम भएन, उसको माइतमा बदनाम भयो, भर्खर जन्मेकी छोरी के सोच्ली, त्यो बच्चा नाबालिका बच्चाको बाउ त्यसरी लगेर 10 दिन 5 दिन राखेर चाहिँ हतकडी नै लाएर उसले ठुलो अपराध गरे जस्तो।
बले बले
यहाँ पैसा ठग्ने, ढिकुटी भन्ने, ब्याङ्क पक्नु न, ब्याङ्क ठग्ने हो भने प्रमाण भयो त, पुष्टि भयो त, अनुसन्धान भन्नु अब उजुरी नै गरेर हुन्छ त, अनुसन्धानको कुरा गर्नुहुन्छ तपाईँ, अब के हो त्यसमा अझै होला होइन, हामी जान्दैनौँ।
बलात्कार भने त ठुलो अपराध हो नि हजुर माताजी। त्यो त अनुसन्धान अहिले धरापीमा छोडेको छ, अनुसन्धान गर्दैछ।
तर साँच्चीको वास्तविकता बलात्कार हो भने बलात्कारीलाई फाँसीकै सजाय दिनुपर्छ। कोही कसैले, कोही कसै छन् नि त बलात्कार त अरू पनि छन् त्यो काण्ड मात्रै, तर त्यति बेरै उनले अमेरिकामा पनि हाल्न सक्थिन् होइन, उनलाई मानसिक टेन्सन भएछ, त्यत्रो बेर सोच्न बाध्य भएछिन्, कुनै साथीले उनलाई सल्लाह दिएको भन्ने कुरा रहेछ होइन। अब त्यो पीडित नै होला र त त्यसरी आयो, नभए त्यत्तिकै मान्छेले फेसबुकमा यति लामो कुरा लेख्दैन। तर उजुरी नदिनै पक्रेको भन्दा चाहिँ बडो अलि अप्ठ्यारो भयो हो भने त अब यो केटा
एक वर्ष अगाडि नै प्रसङ्ग चलिसकेको विषय हो यो।
अब हामीले सुनेका थियौँ अलिअलि त होइन, त्यतिखेर पनि के हो के हो भनियो, तर अनुहार हेर्दा पनि यो मान्छे चाहिँ नि यसो जेल जाँदै जाने खालकै अनुहार परेको थियो क्या।
अमेरिकामा चाहिँ उजुरी दिएको, अमेरिकामा उजुरी दिएको थियो भन्ने कुरा पनि त सुन्नमा आएको छ नि।
त्यो समाचार आउँदै गर्दा पक्राउ हुन्छ भन्नुभयो, एकजना मेरो सहसचिव हुनुहुन्छ, नाम पनि भने मैले, शान्ता हुनुहुन्छ, अहिलेकै सहसचिव हो। अनि उहाँले चाहिँ यस्तो समाचार आयो भन्दा ला त्यो त जेल त्यसको फोटो हेरौँ त भन्दा यसो सर्च गरेको, ल जान्छन्, त्यसको 3 दिनपछि पक्रियो, मलाई खुरुक्क उहाँले समाचारै पठाइदिनु भएको थियो क्या। अब त्यो चाहिँ मैले उनलाई चिन्दिनँ पनि त्यो बले भन्नेलाई होइन, अब त्यो फसाएको हो पनि म भन्दिनँ। कतिपय केटाहरू फसेका पनि छन् ब्ल्याकमेलिङ गरेर चाहिँ, पैसाको बार्गेनिङ गरेर अलिक पैसा भएका केटालाई फसाउनको लागि दुनियाँ चाहिँ गरेका पनि छन्। अब उमेर हो, अब त्यो शारीरिक सम्बन्धका कुरा चाहिँ मनको कुरा हो कि मनले फिलिङ्स आएर चाहिँ कोही मान्छेले कसैसँग बस्छ, सम्बन्ध राख्छ भने त्यसलाई पनि ठुलो अपराध चाहिँ धर्मशास्त्रमा पनि मानिँदैन। अब धर्मशास्त्रले शारीरिक सम्बन्धै नगर, बच्चै नपा त भन्दैन नि त, बच्चा पा एउटा बिहा गर भन्छ, दुई चारवटा बिहा बनाउँदै हिँड, मात्दै हिँड, ए बिग्रिँदै हिँड।